मान्य श्री जनकराज जोशी, समय 3 मिनेट। यसपछि मान्य श्री हिराबहादुर केसी।
सम्माननीय सभामुख महोदय, विशिष्ट राजनीतिक परिस्थितिमा विस्तृत शान्ति सम्झौता भयो। विस्तृत शान्ति सम्झौता अनुरूप तयार भएको अन्तरिम संविधानले दुई ठाउँमा दुईवटा धाराहरूमा राजनीतिक सहमतिका कुराहरू गर्यो। अन्तरिम संविधानको धारा 38(1) ले भनिदियो राजनीतिक सहमतिका आधारमा प्रधानमन्त्री र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुने। सोही अन्तरिम संविधानले व्याख्या गर्यो कि राजनीतिक सहमति भनेको के हो। त्यति बेला भन्यो उसले सम्वत 2063 साल कार्तिक 22 गते राजनीतिक सहमति कायम गर्ने 7 राजनीतिक दल र नेकपा माओवादी बीचको सहमति सम्झनु पर्छ भन्यो। त्यसैगरी अन्तरिम संविधानको अर्को धारा 43 ले सरकारको कार्य सञ्चालन समेत राजनीतिक सहमतिको आधारमा गरिनेछ भनेर भन्यो। अहिले हामीले जारी गरेको नेपालको संविधानले राजनीतिक सहमति भन्ने वाक्यांशलाई यसले संवैधानिक मान्यता प्रदान गरेन। अहिलेको संविधानको कुनै पनि धारामा राजनीतिक सहमतिको शब्द पनि उल्लेख गरिएको छैन। तसर्थ हामी अहिले पनि सम्भवतः पुरानै मानसिकताबाट ग्रसित भएर होला, अन्तरिम संविधानले निर्देशित गरेको मूल्य र मान्यता अनुसारलाई नै अङ्गीकृत गरेर होला, धेरै विषयहरूमा हामी फेरि पनि राजनीतिक सहमतिको आधारमा विभिन्न बन्द कोठामा विभिन्न खाले निर्णयहरू गर्न थालेका छौँ। उदाहरणको लागि राजनीतिक नियुक्ति, न्यायाधीशको नियुक्ति, संवैधानिक अङ्ग, राजदूत, योजना आयोगको नियुक्ति आदि इत्यादि विषयहरू दलीय भागबण्डाको आधारमा हुन थाले। सम्माननीय सभामुख महोदय, अहिलेको संविधानले कहीँ कतै पनि दिँदैन, यो छुट दिएको छैन। फेरि पनि हामी भनिरहेका छौँ कि राजनीतिक सहमतिको आधारमा विभिन्न दलीय भागबण्डाको आधारमा यस्ता खालका नियुक्तिहरू गरिराखेका छौँ। यति मात्रै नभइकन अहिले संविधान संशोधन गर्ने कुराहरूमा पनि विभिन्न बुँदे सहमतिहरू कहाँ कहाँ कता कता विभिन्न ठाउँमा हुने बुँदे सहमतिहरूको आधारमा यो संविधान मार्फत, व्यवस्थापिका संसद मार्फत यसलाई वैधानिकता दिने प्रयत्न गरिँदैछ। सम्माननीय सभामुख महोदय, वेस्टमिनिस्टर मोडलको संसदीय पद्धतिमा विधिको शासन विधिको पद्धतिले काम गर्नुपर्ने हुन्छ। उदाहरणको लागि विधिले के बोल्यो त भन्दा हामीलाई दियो सामान्य बहुमतको विधि दियो, दुई तिहाईको विधि दियो र जनमत सङ्ग्रहको विधि दियो। कहीँ कतै ऐन कानुनमा ग्याप्स एन्ड ओभरल्याप्सहरू छन् भने ती ग्याप्स र ओभरल्याप्सहरूलाई पूर्ति गरौँ। यदि दलीय राजनीतिक सहमति नै खोज्ने हो भने सहमतिका एजेन्डाहरू विकासको एजेन्डामा हुन सक्छ, परराष्ट्र नीतिमा हुन सक्छ, रक्षा नीतिमा हुन सक्छ, सार्वभौम सत्ता र राष्ट्रियता जस्ता विषयमा राजनीतिक सहमति खोजौँ। अन्य विषयहरूमा संविधानभन्दा बाहिर गएर राजनीतिक सहमति गर्ने छुट कम्तीमा यो संविधानले दिएको छैन भन्नेतर्फ सम्माननीय सभामुख महोदय मार्फत ध्यानाकर्षण गराउँछु। धन्यवाद।